इन्फो संसार, इन्फर्मेसन भए संसार तपाईँको हुन्छ। मानौ कि तपाईँले एउटा ठुलो व्यापार सुरु गर्नुभयो अनि तपाईँ एकदमै सफल हुनुभयो, तर यो ठाउँसम्म पुग्नको लागि तपाईँले के कस्तो मेहनत गर्नुपर्छ? के व्यापार भनेको सुरु गरेपछि आफै सफल हुन्छ त? के तपाईँले बिजनेस गर्न थालेपछि तपाईँलाई हुने फाइदाले तपाईँ रातारात धनी हुनुहुन्छ त? कुनै पनि बिजनेसलाई सुरु गरेदेखि सफल भउन्जेलसम्म के कस्तो मेहनत गर्नुपर्छ र के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा जोस कफम्यानद्वारा लेखिएको the personal MBA भन्ने किताबमा छ। आजको भिडियोमा म तपाईँलाई यो किताबमा बताइएको मुख्य कुराहरू छोटकरीमा बताउनेछु। दर्शकवृन्द, इन्फो संसारको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी the personal MBA नामक संसारकै सबैभन्दा राम्रो बिजनेस सम्बन्धी किताबको बारेमा कुराकानी गर्नेछौँ। तर यो भिडियो सुरु हुनुभन्दा अगाडि यदि तपाईँ अहिलेसम्म पनि हाम्रो परिवारमा जोडिसक्नु भएको छैन भने च्यानल इन्फो संसारलाई सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला अनि छेउको घन्टी थिच्न पनि नभुल्नुहोला है। यसो गरे तपाईँले हाम्रो सबै भिडियो अरू सबैले भन्दा पहिला हेर्न पाउनुहुनेछ। यदि तपाईँले सब्सक्राइब गरिसक्नुभयो भने कृपया तल कमेन्टमा गएर सब्सक्राइब लेखिदिनु होला। अब ढिलाइ नगरिकन आजको विषयवस्तुतर्फ लागौँ है त। जब यस किताबका लेखक जोस कफम्यान आफ्नो कलेजको अन्तिम सालमा थिए, तब उनले प्रक्टर एन्ड ग्याम्बल नाम गरेको ठूलो कम्पनीमा जब गर्ने मौका पाएका थिए। उनले काम गर्ने ठाउँमा संसारका सबैभन्दा टप युनिभर्सिटी जस्तै हार्वर्ड युनिभर्सिटीबाट एमबिए गरेका व्यक्तिहरू थिए। जोससँग चाहिँ एमबिए थिएन। त्यसैले उनले बिजनेस कसरी गर्ने भन्ने बारे कलेज नै नगइकन पनि बुझ्न सकिन्छ कि भनेर सोचे। जब जोसले बिजनेस विषयमा कलेज डिग्री नभएको तर बिजनेसमा चाहिँ सफल भएको व्यक्ति खोजे, तब उनले चार्ली मुङ्गर भन्ने एकजना भेट्टाए। चार्ली मुङ्गर भनेको चाहिँ संसारका सबैभन्दा धनी मध्ये एक व्यक्ति वारेन बफेटका बिजनेस पार्टनर हुन्। चार्ली मुङ्गरले कुनै कलेजमा गएर बिजनेसको बारेमा सिकेनन्, तर उनले कुनै पनि डिल गर्दा कतिको फाइदा हुन्छ वा कतिको घाटा हुन्छ भनेर सजिलै थाहा पाउन सक्थे। उनले बिजनेसको बारेमा सबै कुरा पूर्ण रूपले आफै सिकेका थिए। मुङ्गरका अनुसार उनले यस्ता केही तरिकाहरू प्रयोग गर्छन् र यस्ता केही विशेष सोच्ने तरिका छन् जसको प्रयोग गरेर उनले सजिलै आफ्नो प्रतिस्पर्धीहरूलाई जित्न सक्छन्। यस किताबका लेखक जोस पनि चार्ली मुङ्गरबाट प्रेरित थिए अनि उनले बिजनेसको बारेमा 100वटा भन्दा बढी किताब पढे। उनले पाएको जति सबै बिजनेस सम्बन्धी किताबहरू पढे, सबै ठुला बिजनेसम्यानहरूको कुरा सुने अनि त्यहाँबाट उनले के पत्ता लगाए भने हरेक सफल बिजनेसमा 5वटा कुराको बारेमा चाहिँ एकदम ध्यान दिइएको हुन्छ। पहिलो हो, तपाईँले कुनै पनि बिजनेस सुरु गर्दाखेरि त्यसले अरू मान्छेको लागि केही फाइदा हुनुपर्छ, त्यसले कुनै न कुनै तरिकाले मान्छेहरूको जीवन राम्रो बनाउनुपर्छ। दोस्रो हो, तपाईँको बिजनेसको मार्केटिङ राम्रोसँग हुनुपर्छ। यदि तपाईँले एकदम राम्रो बिजनेस सुरु गर्नुभयो तर त्यसको प्रचार प्रसार राम्रोसँग भएन भने चाहिँ त्यो बिजनेसको बारेमा कसैले पनि थाहै पाउँदैनन्। तेस्रो हो, तपाईँले आफ्नो बिजनेसको सेल्समा काम गर्नुपर्छ। तपाईँले कुनै पनि बिजनेस सुरु गरेपछि मान्छेहरूले तपाईँको सामान किन्नुपर्छ। यो भएपछि तपाईँलाई प्रफिट हुन्छ अनि यो प्रफिट तपाईँले फेरि बिजनेसमै लगानी गर्न सक्नुहुन्छ। चौथो कुरा, तपाईँको बिजनेसले मान्छेहरूलाई जे कुरा दिन्छु भनेको छ त्यो दिन सफल हुनुपर्छ। यसो गर्न सकेन भने मान्छेहरूले तपाईँको बिजनेसलाई ठगीको रूपमा लिन्छन्। त्यसैगरी अन्तिम कुरा हो, तपाईँको बिजनेसको आर्थिक पाटो व्यवस्थित हुनुपर्छ। यदि यो व्यवस्थित भएन भने चाहिँ तपाईँको बिजनेस लामो समयको लागि टिक्न सक्दैन। आउनुस् अब यी 5वटै पाटोको बारेमा विस्तृत रूपमा कुराकानी गरौँ। यी कुराहरू राम्रोसँग बुझेपछि तपाईँले कुनै पनि बिजनेसको राम्रोसँग विश्लेषण गर्न सक्नुहुन्छ अनि कुनै पनि बिजनेसको बारेमा राम्रो निर्णयहरू लिन सक्नुहुन्छ। तपाईँ कुनै पनि बिजनेस वा काम गरिरहनु भएको छ अथवा तपाईँले कुनै पनि बिजनेस सुरु गर्न लागिराख्नु भएको छ भने पनि तपाईँलाई यी कुराहरू याद गर्नाले धेरै फाइदा हुन्छ। तपाईँले कुनै पनि बिजनेस सुरु गर्दा सबैभन्दा पहिला चाहिँ के मैले साँच्ची यस्तो कुरा बनाइरहेको छु जसको लागि मान्छेहरूले पैसा तिर्छन् भनेर आफैलाई सोध्नु पर्ने हुन्छ। कुनै पनि बिजनेस सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला त मान्छेहरूलाई के कारणले गर्दा चाहिँ कुनै पनि सामान किन्न मन लाग्छ, उनीहरूको केही पनि कुरा किन्नको लागि मोटिभेसन चाहिँ के हो भनेर बुझ्न अत्यन्तै जरुरी हुन्छ।
पहिलो कारण हो, मान्छेहरू जीवन सजिलो बनाउनको लागि सामानहरू किन्छन्। कुनै पनि कुराले यदि हाम्रो समय बचाइदिन्छ अथवा हाम्रो ऊर्जा बचाइदिन्छ भने हामी त्यो किन्न इच्छुक हुन्छौँ। त्यसै गरी मान्छेहरूले सामान किन्ने अर्को कारण भनेको चाहिँ समाजमा आफ्नो सम्मान बढाउन हो। त्यसै गरी यदि तपाईँलाई केही कुराले भावनात्मक रूपमा एकदम खुसी बनाउँछ भने पनि तपाईँलाई त्यो कुरा किन्ने इच्छा हुन्छ। तर यदि तपाईँलाई आफ्नो बिजनेसले यी दुईटा कुरा दिन्छ जस्तो लाग्छ भने पनि त्यो बिजनेस सफल नै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन है। त्यसैले तपाईँले कसरी यस्तो सबै कुरा मिलेको बिजनेस सुरु गर्न सक्छु भनेर सोच्नुको सट्टा चाहिँ सुरुमा बिजनेस सुरु गरिहाल्नुपर्छ अनि त्यही गर्ने क्रममा कसरी बिजनेसलाई सुधार्दै लग्न सकिन्छ भन्ने बारे सोच्न सकिन्छ। अर्को महत्त्वपूर्ण पाटो भनेको बिजनेसको मार्केटिङ हो। तपाईँले आफ्नो कस्टमरको ध्यानलाई कतिको आकर्षित गरिरहनु भएको छ त? त्यसै गरी तपाईँले कस्टमरहरूको ध्यान कति समयको लागि आफ्नै बिजनेसमा केन्द्रित राख्न सक्नुहुन्छ त? सोच्नुहोस् त, संसारमा कति धेरै बिजनेसहरू छन्। तपाईँले कुनै पनि कस्टमरको ध्यान आफ्नो बिजनेसमा केन्द्रित राख्नको लागि तपाईँको काम अरूको भन्दा एकदम फरक हुनुपर्छ। कुनै न कुनै तरिकाले यो अरूले गरिसकेको कामभन्दा राम्रो अनि फरक हुनुपर्छ। यदि तपाईँले काहीँ पनि अलिकति फरक अनि पहिला नदेखेको कुरा देख्नुभयो भने के गर्नुहुन्छ? तपाईँको ध्यान त्यतै आकर्षित हुन्छ नि, होइन? त्यसै गरी नै तपाईँले आफ्नो बिजनेसलाई पनि अरूको भन्दा फरक बनाउन सक्नुभयो भने तपाईँलाई एकदम फाइदा हुन्छ। यदि तपाईँको बिजनेस यसरी अरूको भन्दा फरक भयो भने तपाईँ तेस्रो चरणमा पुग्नुहुन्छ, जुन चाहिँ सेल्स हो। यहाँ हामीले आफैलाई सोध्नुपर्ने प्रश्न भनेको चाहिँ यो हो, मेरा कस्टमरहरूले मेरो कम्पनीलाई कतिको विश्वास गर्छन् त? यदि एउटा अपरिचित व्यक्तिले तपाईँलाई बस स्टपमा भेट्यो अनि तपाईँसँग 10 रुपियाँ मागेर तपाईँलाई 20 रुपियाँ दिन्छु भन्यो भने तपाईँले त्यो मान्नुहुन्न होला, किनकि यो तपाईँलाई पत्याउने गाह्रो कुरा हुन सक्छ। तपाईँले त्यो व्यक्तिलाई विश्वास गर्न सक्नुहुन्न, किनकि तपाईँले उसलाई चिन्नुहुन्न। सेल्समा पनि त्यस्तै हुन्छ। यदि तपाईँले केही कुरा बेच्न खोजिराख्नु भएको छ भने कोही पनि व्यक्तिले मेहनत गरेर कमाएको पैसा तपाईँलाई यतिकै दिँदैन। तपाईँ उसको विश्वास जित्न सफल हुनुपर्छ। मान्छेहरूलाई तपाईँको बिजनेसमा विश्वास गराउनको लागि तपाईँले सोसल प्रुफ कमाउन जरुरी हुन्छ। यसको अर्थ के हो भने मानिसहरू कुनै पनि कुरामा तब विश्वास गर्छन् जब उनीहरूले अरू मान्छेले पनि त्यही गरिरहेको देख्छन्। त्यसैले यदि तपाईँलाई आफ्नो बिजनेसले एकदम राम्रो गरोस् भन्ने इच्छा छ भने तपाईँले धेरै मान्छेको मन जित्न सफल हुनुपर्छ, किनकि यसो गर्नाले तपाईँले अझै धेरै मान्छेको मन जित्न सक्नुहुन्छ। मानिसहरूले तपाईँको बिजनेसमा जति धेरै विश्वास गर्छन् तपाईँलाई फाइदा पनि त्यही अनुसारको हुन्छ, होइन त? अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ भ्याल्यु डेलिभरी हो। यसको अर्थ तपाईँले आफैलाई के मैले कस्टमरहरूको अपेक्षाभन्दा धेरै सेवा दिन सकिरहेको छु त भनेर सोध्नुपर्छ। कोही पनि कस्टमरले यदि सोचेको भन्दा राम्रो सेवा पायो भने ऊ एकदमै खुसी हुन्छ र उसलाई फर्की फर्की तपाईँको बिजनेसबाट किन्न मन लाग्छ। उनीहरूले तपाईँको बिजनेसको बारे आफ्नो साथीहरूलाई सुनाउन पनि सक्छन्। तपाईँले आफ्नो कस्टमरलाई छिटो अनि राम्रो सेवा दिन पनि सक्नुपर्छ। अन्तिम कुरा भनेको चाहिँ फाइनेन्स सम्बन्धी हो। यस अन्तर्गत चाहिँ तपाईँले आफैलाई के मैले खर्च गरेको पैसाभन्दा बढी कमाइरहेको छु भनेर सोध्नुपर्छ। यदि यसो भइरहेको छैन भने तपाईँले आफ्नो खर्च घटाउनुपर्छ अथवा तपाईँले केही एकदम राम्रोसँग फाइदा हुने काम गर्नुपर्छ। एउटा राम्रो बिजनेसम्यान हुनु भनेको सबै प्रश्नको सही उत्तर थाहा पाउनु होइन। एउटा राम्रो बिजनेसम्यान हुनु भनेको त सही प्रश्नहरू सोध्नु हो। यदि तपाईँको दिमागमा सही विचार आयो अनि तपाईँले ठिक कुराको बारेमा जिज्ञासा राख्नुभयो भने तपाईँले बिजनेसमा सफलता पाउन एकदम सजिलै सक्नुहुन्छ। अनि तपाईँ कलेज गएर बिजनेस पढिरहनै पर्दैन। पर्सनल एमबिए किताबबाट मैले पाएको मुख्य सन्देश चाहिँ यही हो। यस किताबमा लेखक जोस कफम्यानले विभिन्न बिजनेस मोडलको कुराकानी गरेका छन् अनि यो किताब कुनै पनि बिजनेस सुरु गर्नको लागि अथवा अहिले भएको बिजनेसलाई विश्लेषण गर्नको लागि एकदम सहयोगी छ। त्यसैले तपाईँले पनि यो किताब पढ्नुहोला है त। अघि मैले भने जस्तै तपाईँ सफल हुन इच्छुक हुनुहुन्छ भने तपाईँले प्रश्न सोध्न एकदमै आवश्यक हुन्छ। त्यसैले यदि तपाईँलाई बिजनेस सम्बन्धी कुनै पनि प्रश्न छ भने अप्ठ्यारो नमानी हामीलाई कमेन्टमा सोध्न नबिर्सिनुहोला है। त्यसै गरी तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोला। त्यसै गरी यदि तपाईँ हाम्रो परिवारमा जोडिसक्नु भएको छैन भने च्यानल इन्फो संसारलाई सब्सक्राइब गरी छेउको घन्टी थिच्न पनि नभुल्नुहोला है।
त्यसै गरी यो भिडियोलाई आफ्नो दुईजना सबैभन्दा मिल्ने साथीसँग पनि सेयर गर्नुहोला, ताकि तपाईँले आफ्नो सँगसँगै अरू दुईजनाको जीवनमा पनि सकारात्मक प्रगति ल्याउन सक्नुहुनेछ। हामी यस्तै नै सन्देशमूलक अनि रमाइलो भिडियो लिएर भोलि फेरि आउने नै छौँ। त्यतिन्जेलसम्म बिदा दिनुहोला। इन्फो संसार, इन्फर्मेसन भए संसार तपाईँको हुन्छ।